बाटो सत्य र जीवन येशू मात्र, आयो सुनौलो बिहानी जीवनको यात्रा।
यो जीवनको यात्रामा हिँड्नु पर्ने धेरै छ।
इसाई जीवनमा भोगेका तिता मिठा अनुभवहरू तथा शुभ खबर सबै सामु पुर्याउने उद्देश्यले तयार पारिएको कार्यक्रम
यो जीवनको यात्रामा
जीवनको यात्रा, जीवनको यात्रा हरेक हप्ताको शनिबार साँझ 7 बजेदेखि 7:30 बजे सम्म।
रेडियो सन्देश 106.9 मेगाहर्ज र हजुरको खबर युट्युब च्यानलमा एकै साथ सुन्न नभुल्नुहोला।
कार्यक्रम जीवनको यात्रा, जीवनको यात्रा।
कार्यक्रम जीवनको यात्रामा यहाँ सबैलाई स्वागत गर्दै जय मसीह नमस्कार टक्राउन चाहन्छु। म दीपक तितुङ, तपाईँ सुनिरहनु भएको छ रेडियो सन्देश 106.9 मेगाहर्ज मकवानपुर आसपास र www.radiosandesh.com र मोबाइलको एप्लिकेसन रेडियो सन्देश मार्फत हजुरको खबर .com संसारको जुनसुकै स्थानबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिकबाट मलाई साथ दिइरहनु भएको छ भाइ सुरेश गुरुङ। पवित्र धर्मशास्त्र बाइबलको पुस्तकबाट रोमी 1:16 पदमा भनाइलाई आत्मसात गर्दै कार्यक्रम इसाई जीवनमा भोगेका तिता मिठा अनुभवहरू तथा शुभ सन्देश सबै सामु पुर्याउने उद्देश्यले यो कार्यक्रम तयार पारेको हो। हरेक हप्ताको शनिबार बेलुकी 7 बजेदेखि 7:45 बजेसम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम आज पहिलो श्रृङ्खला रेडियो सन्देश 106.9 मेगाहर्ज मार्फत श्रोताहरूमाझ प्रसारण हुँदैछ। आजको जीवनको यात्रा कार्यक्रम सुरु गर्नुभन्दा अगाडि अति मिठो सुमधुर भजन तपाईहरूको सामु राख्नेछु, सुन्दै गर्नुहोला।
यो जीवनको यात्रामा हिँड्नु पर्ने धेरै छ। यो जीवनको यात्रामा हिँड्नु पर्ने धेरै छ। थाकेको यो जीवनलाई ख्रीष्ट येशूमा विश्राम छ। थाकेको यो जीवनलाई ख्रीष्ट येशूमा विश्राम छ। यो जीवनको यात्रामा हिँड्नु पर्ने धेरै छ।
जीवनको यात्रा कार्यक्रममा यहाँ तपाईहरूलाई इसाई जीवनमा भोगेका तिता मिठा अनुभवहरू गवाहीको रूपमा प्रस्तुत गर्दैछौँ। हेटौँडा 15 रातोमाटे पवित्र चर्चका वरिष्ठ पास्टर सोनाम सिंह दोङज्यूको जीवनको यात्राको जीवन गवाही आजको पहिलो श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। अब लागौँ उहाँसँगको कुराकानीमा। पास्टर बा, यहाँलाई स्वागत गर्दै जयमसी गर्दछु।
धन्यवाद।
तपाईँको जन्म कहिले र कुन ठाउँमा भएको थियो?
मेरो जन्म 1993 साल वैशाख पहिलो हप्ता सोमबार भएको रहेछ। अनि म माथि दुई दाजु, म मुनि दुई बहिनी, हामी पाँचजना जन्मपछि बुवा बित्नु भएछ। अनि विधवा आमाले पाल पोषण गरी हुर्काएर हामी बढ्दै आउँदाखेरिमा दाइ दुई आफ्नो जात अनुसारको धर्मानुसारको पुरुष भएर गए। महिला दाइ झारफुक गर्ने जारी जाँगर भएर गए। म चाहिँ लामा भएर लामो कार्यक्रम गरेर हिँडिरहेको छु।
कुन ठाउँमा भएको थियो तपाईँको जन्म?
मेरो जन्म चिसोबानी गढी इलाका एकचौक गाउँ भन्ने ठाउँमा भएको रहेछ।
तपाईँले भन्नुभयो तपाईँको जन्म कहाँ र कुन ठाउँमा भएको थियो भनेर। अनि यसै गरेर म तपाईँलाई यो अर्को प्रश्न गर्न चाहन्छु, तपाईँको बाल्यकाल कसरी बित्यो?
अब मेरो बाल्यकालको कुरा गर्दाखेरिमा बुवा आमाले भएर हामी जन्मेको छौँ। बुवा बित्नु भएछ, अघि नै भनिसक्यो। अनि हामी अब संसारको चालचलन रीतिरिवाज जो जस्तो छन् त्यही अनुसार चाहिँ आमाले जो जस्तो काम कुरा गरेर लगाएको छ त्यही अनुसार हामी त्यही चालचलनमा रीतिरिवाजमा नै चलेर गइरहेको थियो।
तपाईँको बाल्य अवस्था कुन ठाउँमा बितेको थियो?
बाल अवस्थामा त्योहरू सबै त्यही इक्जुङ गाउँ भन्ने ठाउँमा थियो। अनि पछि 11 साल ठुलो वर्ष भएर महामारी गएको कारण अनि धेरै क्षति भएको कारण हामी त्यहाँबाट चाहिँ यो हेटौँडा सदरमुकाम चुरे रातो माटे ठुलो सगोले भन्नेसम्म आएर हामी बसेर खेती किसान गरेर बसिरहेको थिएँ।
अर्को तपाईँलाई जानकारी गराउन चाहन्छु र तपाईँलाई सोध्न चाहन्छु कि येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि बाबा संसारमा भएको रीतिरिवाज चालचलन अनुसार अनि हामी बढ्दै गयो। अनि यो ठाउँमा आएर रातो माटे ठाउँमा बसेको अनुसार अनि यो सरकार पञ्चायत व्यवस्था आएको कारणले त्यहाँ पनि हामी बसेर जनताहरूले 30 सालमा 2030 सालमा चाहिँ चुनावमा पनि जिताएर उपप्रधान पञ्चायतसम्मको कार्ययोजनाहरू चलाएर हरेक गरिरहेको थियो, सेवकाई जनताको चाहिँ सेवकाई गरिरहेको थियो।
त्यसपछि तपाईँले के के गर्दै जानुभयो त? मैले सुनेको थिएँ तपाईँ लामा काम पनि गर्नुभएको छ अनि विभिन्न कुराहरू गरेको छ भन्ने कुराहरू हामीले सुन्नमा आएको छ। त्यस कारणले गर्दाखेरि त्यसको बारेमा पनि केही भन्नुहुन्छ कि तपाईँ?
यो लामाहरू काम लामा काम पनि सेवकाईमा गऱ्यो, गुरु थापेर काम सेवकाई कार्यक्रमहरू चलाउँदै गयो धर्मशास्त्र अनुसारको। अनि त्यहाँबाट अनि पञ्चायत व्यवस्थामा चाहिँ जनताको पनि सेवा गर्दै हामी म बढ्दै गरिरहेको थियौँ। जनताले चुनाइदिएको अनुसार जिताइदिएको अनुसार कार्ययोजनाहरू सबै कुरो हरेकमा चाहिँ जनताको चाहिँ सेवा गर्दै लामाको पनि मर्दा पर्दा हरेक सेवकाईमा हरेक सङ्घ के अरे धर्ममा पनि हामी सेवकाई गर्दै अगाडि बढिरहेको थियौँ।
भनेपछि तपाईँलाई अर्को कुरा सोध्न चाहन्छु, ख्रीष्ट येशूलाई कुन माध्यमबाट तपाईँले विश्वास गर्नुभयो? कसरी विश्वास गर्नुभयो? कुन माध्यमबाट विश्वास गर्नुभयो? यो प्रश्न दिनुहोस् ताकि हाम्रो सुन्ने श्रोताहरूलाई अझ उत्साह मिल्नेछ, अझ उहाँहरूलाई विश्वासमा दलिल र परिपक्व हुने मौका तपाईँको यो गवाईबाट हुनेछ।
यसको बाद सोध्नुभएको कारण धन्यवाद। अनि प्रभुलाई पाएको चाहिँ म लामो कारणले हाम्रै ठुलो सुकौली माने डाँडामा चाहिँ अब सबै जजमानाहरू बढ्दै आइरहेका छौँ अनि धेरै काम कार्यहरू गर्नु परेको छन् भनेर एउटा घ्याङ ठुलो बनाऊ भनेर सरसल्लाह गर्दाखेरिमा हाम्रो मनबहादुर थिङले प्रभुलाई पाइसकेको रहेछ। उसले हुन्छ पनि भनेन, हुन्छ पनि भनेन। त्यो चन्दाको लागि कुरो गर्दाखेरिमा हुन्छ पनि भनेन, हुन्छ पनि भनेन। चुपचापसँग चाहिँ मलाई असारमा चाहिँ 2034 साल असारमा चाहिँ मलाई प्रभुको वचनको किताब रहेछ, मलाई दियो, पहिले यो पढ्नुहोस् अनि मात्रै तपाईँ हामी कुरा राम्रोसँग गरौँला भनेर भन्नुभयो। अनि त्यो पत्र किताब दियो, सानो किताब दियो, त्यो किताब सृष्टिकर्ताको रहेछ। पहिला सुरुको उत्पत्तिको किताबको चाहिँ एक हप्ताको चाहिँ सानो गत्तामा दिएको सानो पत्र रहेछ। त्यसमा पढ्दै जाँदाखेरि चाहिँ स्वर्ग पृथ्वी सृष्टिकर्ता सारा सम्पूर्ण जवाब थोक चाहिँ सृष्टि गर्ने परमेश्वरको कुराहरू मैले त्यहाँ पाएको कारण यी सारा संसारको कामहरू चाहिँ हरेक नै छोडेर चाहिँ उहाँले भनेको अनुसार ऊ कहाँ कहाँ जान्छ। अनि मैले त्यो वचनहरू पढेर चाहिँ प्रचार पनि गर्न थालेँ। अनि प्रचारहरू गर्न थालेँ, उनी कहाँ कहाँ गयो भने जान्छन्, भेट्दैनन्, यो त यस्तै छैन, पहिले किन दिएन भनेर भनौँ भनेर। अनि ऊ पछि कहिले भेट्दैन, कहिले युक्तुङ जान्छ, कहिले रक्सौल जाँदो रहेछ, कहिले कहाँ हिँड्दो रहेछ, ऊ त पाइसकेको मान्छे। अनि पछि आएर भेटेर सोद्धाखेरि चाहिँ यो राम्रोसँग पढ्नु भनेर। अनि के भन्यो भने अनि एकजना गाउँलेले यो चाहिँ यो बाइबल चाहिँ बाइबल शास्त्र यो विधि धर्म यो पढ्यो भने यो मान्छे थाहा पायो भने प्रशासनले तिमीलाई पौडा खान्छ पनि भनेर भन्यो। त्यो भएको कारणले म अनि हच्क्यो। अनि पाठकहरूसँग कुराकानी सबै कुरो गरेर गर्नु हो, राम्रोसँग प्रचार गर्नु हुँदैन भनेर भन्यो। तपाईँले पहिले किन नभनेको त? मैले गाउँलेबाट थाहा भएको एकजना मान्छेले यो प्रचार गर्यो भने तिमी अहिले नै पौडा खान्छ भनेर भन्नुभएको कारणले कुराहरू। अनि हामी बिस्तार बिस्तारसँग प्रभुको वचन पाएको कारण बढ्दै बढ्दै गएको।
तपाईँले आफ्नो जीवनमा भएका तिता मिठा आफ्ना अनुभवहरू, जीवनको यात्रा कार्यक्रम मार्फत तपाईँले दिइरहनु भएको छ। तपाईँ यति ठुलो लामा काम गर्नुभयो त तपाईँ कसरी चाहिँ येशू ख्रिस्टलाई विश्वास गर्न पुग्नुभयो? कस्तो मन, कसरी त्यत्रो तपाईँ एउटा तपाईँको पछाडि त्यत्रो गाउँलेहरू थियो, गाउँलेहरू चाहिँ एउटा सोनाम सिंह चाहिँ लामाको गुरु हो भनेर भनिराखेको थियो, तर त्यसलाई चट्ट छोडेर तपाईँ येशू ख्रिस्ट नै प्रभु हुनुहुन्छ भनेर विश्वास गर्नुभयो। के कस्तो लाग्यो तपाईँको मनमा, तपाईँको विचारमा?
अब वचन पाएको वचनअनुसार पढ्दै जाँदाखेरिमा उसले पनि शिक्षित जाँदाखेरिमा अनि रक्सवाल हामीलाई मनबहादुरले रक्सवाल लानु भएको थियो। रक्सवालमा चाहिँ धेरै चाहिँ हाम्रो ऋषि बाबासँग पनि कुराकानी गर्नु धेरै गहिरो कुराहरू, धेरै राम्रो कुराहरू एकदम प्रभाव भयो। अनि वचन पनि महागहिरो, सृष्टिकर्ता परमेश्वर सारा सम्बन्धमा सर्वाश्रय प्रेम गर्ने, मूर्खलाई प्रेम गर्ने, अज्ञानीलाई ज्ञानी तुल्याउने, क्रान्तिलाई शान्तिमा ल्याउने, मूर्ख नभइकन एकअर्का गरिब गुरिब दुखिया दाखियालाई नजान्नेलाई सिक्ने, त्यो प्रेम दिएर चाहिँ प्रभुमा चाहिँ अघि बढाएर चाहिँ सबैको मनलाई परिवर्तन गरेर परमेश्वरमा सहभागी बनाउने हुनुपर्छ भनेर वचनअनुसार भनेको। अनि दिएको कुराहरू दिएको शिक्षित अनुसार पनि मलाई यो पाएको कारणले मलाई धेरै प्रभाव भएको कारणले संसारको रीतिरिवाज चालचलनलाई छोडेर एक मात्र परमेश्वर सृष्टिकर्ता परमेश्वर प्रभु यीशु परमेश्वरको चाहिँ पछि लागेर परिआएको सबै दुःख सुख भोगेर चाहिँ प्रभुमा अगाडि बढिरहेको। यो प्रभुलाई पाएर चाहिँ विश्वास गरेर चाहिँ गाउँलेहरू साराले मलाई हेला गर्यो, कुटाइ पनि खायो, पिटाइ पनि खायो। हरेक हाम्रो एकजना गाउँमा 42 सालमा विश्वासी जन बित्नु भएको त्यो बेलामा चाहिँ अनि हामी भन्छौँ धर्मशास्त्रबाट दफन गर्ने, गाउँले भनेको सबै यो जलाउनुपर्छ पोल्नुपर्छ भनेर वाद विवाद भएर धेरै क्रान्ति भयो। हामी त्यो बेलामा प्रशासन कार्यालयहरू प्रशासन पनि गाउँले ल्याएर कुटाइ पिटाइ थुकाइ पनि गर्यो, मलाई छातीमा लातले पनि हिर्कायो। त्यो त्यस्तो भएर गए तापनि अनि गाउँलेहरूले सबैले त्यो लासलाई लालबहादुर घिसिङको छोरा बितेको बेलामा त्यस्तो सम्म भयो। अनि त्यो भए तापनि त्यस्ता त्यस्ता सङ्कट भए तापनि सत्य परमेश्वर सही सारा परमेश्वरका परमेश्वर परमेश्वर रहेछ भनेर बुझेर चाहिँ मैले नछोडिकन अगाडि बढिरहेको। त्यो बेलामा कुटपिट गरेर उनीहरूले ल जेसी गर भनेर छोडेर म चाहिँ घरतिर गयो। अनि लासलाई गाउँले नै लगेर जलाएछ।
हजुर
ऊ चाहिँ बौद्ध चाहिँ नभएको विश्वासमा बाउ चाहिँ अरू चाहिँ विश्वास थियो
ठिक छ। तपाईँले अघि भन्नुभयो 2034 सालमा मैले एउटा ख्रिस्ट यीशुको बारेमा एउटा ट्र्याक्स पायो भनेर तपाईँले भन्नुभयो। के तपाईँ 34 सालदेखि नै यीशुलाई पछ्याइरहनु भएको हो?
हो। त्यो 34 सालदेखि नै यीशुको पछि लागेको हो। लागेर चाहिँ अब रक्सलमा जान्छन्, अब जान्छन् धेरै। त्यहाँबाट पनि रक्सको रेसी बाबाले चाहिँ हामीलाई जहाँ जहाँ जतातता पनि पठाउँथ्यो, तालिमको लागि पठाउँथ्यो, बुद्धियार पठाउँथ्यो, पटनामा पठाउँथ्यो, गोरखपुरमा पठाउँथ्यौँ, सिलगढीमा पठाउँथ्यौँ, अनि यो पोखरामा पनि पठाउँथ्यौँ, अनि हाम्रो काठमाडौँमा चाहिँ पछि पछि चाहिँ भएर चाहिँ काठमाडौँमा पनि हामीले पढायो। अनि काठमाडौँमा पनि तालिम दिएर हरेक देखि गरेर दुःख सुख भोगेर बसेर चाहिँ परमेश्वरको महिमा अगाडि बढेर नै आजसम्म नै प्रभुको महिमा गर्दै अनि हरेक ठाउँमा सेवकाईमा हामी म आजसम्म पढ्दैछौँ। अनि पवित्र पहिला चाहिँ मानबहादुर पवित्र थियो, अनि त्यहाँबाट चाहिँ हामी अहिलेलाई यता छौँ।
तपाईँलाई धेरै धन्यवाद। साँच्ची नै दर्शकवृन्द, तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम जीवनको यात्रा मार्फत पास्टर सोनाम सिंह दोङज्यूको जीवन गवाही तपाईँ अहिले सुन्दै हुनुहुन्छ। साँच्ची नै उहाँले एउटा प्रभु यीशुलाई विश्वास गर्नुभएको कुराहरू हामीलाई बताउँदै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि म पनि त्यो कुराहरूलाई अलिकति अगाडि बढाउन चाहन्छु। साँच्ची नै यूहन्ना 14:6 भन्दछ, बाटो सत्य र जीवन म नै हुनुहुन्छ यीशुले भन्नुभयो। अनि त्यसै कारणले गर्दाखेरि उहाँले बाटो सत्य र जीवन भएको यीशु ख्रिस्टलाई विश्वास गर्नुभयो, आफ्नो मुक्तिदाता र उद्धारकर्ता भनेर विश्वास गर्नुभयो। अनि यूहन्ना बाइबल धर्मशास्त्रको यूहन्ना 8 अध्यायको 12 पदमा पनि यीशुले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउनेहरू अँध्यारोमा हिन्डुल गर्ने छैन भनेर त्यहाँ बाइबलले भन्दछ। त्यसै कारणले गर्दाखेरि दर्शकबिन, तपाईँले जो जो सुन्दै हुनुहुन्छ, जो यो कार्यक्रममा र यो रेडियो सन्देश सुन्दै हुनुहुन्छ, तपाईँले यो कुराहरू बुझ्न आवश्यक छ र बुझ्नुहुन्छ भन्ने मैले आशा लिएको छु। अब हामी केही समय ब्रेक लिनेछौँ अनि यो ब्रेकको समयमा तपाईँ भजन गीतहरू सुन्न सक्नुहुनेछ।
प्रभु मेरो जीवनको सहारा, प्रभु मेरो जीवनको सहारा, उनी मेरो जिउने आधार, उनी मेरो जिउने आधार, प्रभु मेरो जीवनको सहारा, प्रभु मेरो जीवनको सहारा। निराश निराश यो जिन्दगीमा खुसीले छाइदियो, ओ निराश निराश यो जिन्दगीमा खुसीले छाइदियो। बाटो सत्य र जीवन बनेर, बाटो सत्य र जीवन बनेर आशा जगाइदियो, आशा जगाइदियो। प्रभु मेरो जीवनको सहारा, प्रभु मेरो जीवनको सहारा। अशान्ति जीवन जिउनेहरूलाई बोलाउँछन् प्रभु येशू, ओ अशान्ति जीवन जिउनेहरूलाई बोलाउँछन् प्रभु येशू। दलदलबाट निकालिदिन्छन्, दलदलीबाट निकालिदिन्छन्, धोइदिन्छन् पापहरू, धोइदिन्छन् पापहरू। प्रभु मेरो
ब्रेकपछि यहाँहरू सबैलाई पुनः फेरि जीवनको यात्रा कार्यक्रममा स्वागत गर्दै हाम्रो अतिथि वरिष्ठ पास्टर सोनाम सिंह दोङज्यूलाई पनि फेरि म स्वागत गर्न चाहन्छु। अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो सन्देश 106.9 मेगाहर्ज बाट जीवनको यात्रा कार्यक्रम तपाईँ हुनुहुन्छ। यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु कि तपाईँ शनिबार बेलुकी 7 बजेदेखि 7:45 बजेसम्म यो कार्यक्रमलाई सुन्न सक्नुहुनेछ। अब हामी फेरि उहाँसँगकै कुराकानीमा जोड्नेछौँ। उहाँसँगकै कुराकानीमा हामी निरन्तरता अगाडि बढ्दै हामी अगाडि बढ्नेछौँ। अब म तपाईँलाई अर्को प्रश्न सोध्न चाहन्छु, के क्रिस्चियन जीवन सजिलो रहेछ त? कस्तो लाग्यो तपाईँलाई यो ख्रिस्ट येशूलाई विश्वास गर्ने भएपछि तपाईँको जीवनमा कस्तो अनुभव भयो? के क्रिस्चियन जीवनमा सजिलो छ कि पहिलोको जीवनमा सजिलो थियो? यो बताइदिनुहोस् न।
यसमा भन्नुपर्दा हामीहरू संसारमा संसारको रीतिरिवाज चालचलन संसारको काम कुराहरू चाहिँ धर्महरूले चाहिँ धेरै सजिलो छन्, तर परमेश्वरको वचनमा चाहिँ महागहिरो दुःख छन्। किन दुःख भन्नाले सृष्टिकर्ता परमेश्वरले हामीलाई जीवन दिनुभयो। यो जीवन कहाँबाट बनाउनु भयो त? परमेश्वरले यी सर्व चिज सृष्टि गर्नु भएर उहाँको प्रशंसा र उहाँको महिमा गर्नलाई र यी सारा चिज चलाउनलाई र उहाँको प्रशंसा गर्नुको लागि हामी मानिस पनि उहाँको जोसहरूमा हामीलाई पृथ्वीमा खडा गर्नुभएको कारण, यो बुझेको कारण चाहिँ सच्चै परमेश्वर परमेश्वर सत्य सही वचन दिने, सही बाटोमा डोराउने, सही सिद्धान्तमा डोराउने, यो संसारमा दुःख सुख गरेर पनि गरे तापनि यो मट्टीको शरीर मट्टीमा गए तापनि आत्माको लागि चाहिँ स्थानमा स्वर्ग स्थानमा आउनुको लागि चाहिँ परमेश्वरको वचन यो पायो कारणले हामी सारा संसारमा दुःख गरे सुख गरे हरेक गरेर गए तापनि परमेश्वरको दुःख यो परमेश्वरले दुःख गरेको छ। हामीले के दुःख गर्यौँ? हामीले भन्दा हामीहरूको पापहरू मेटाउनको लागि, हामीहरूको सही सत्य बाटोको डोराउनको लागि प्रभु यीशु परमेश्वर पनि पृथ्वीमा आउनु भएर मानिस रूप धारण दिनु भएर चाहिँ संसारमा प्रचार गरेर चाहिँ परमेश्वरले हामीहरूको उद्धारको निम्ति परमेश्वरले पनि जीवन प्राण त्याग्नु भएको बुझियो। त्यो भएको कारण हामीले के दुःख भएको छ? परमेश्वरको हामीहरू पापीहरूको लागि उद्धारको निम्ति परमेश्वर पृथ्वीमा आउनु भएर मर्नु भएर चाहिँ पृथ्वीमा आएर मर्नु भए उसको नाउँ चाहिँ यीशु पृथ्वीमा उकालिनु भएको रहेछ भनेर बुझेर उहाँ प्रभु यीशु परमेश्वरको प्रभु यीशुको चाहिँ पछि म जो परिआएको समस्या दुःख पीर बाधा परेर पनि जस्तो सङ्कट परेर पनि परमेश्वरको चाहिँ पछि लागेर चाहिँ हाम्रो आफन्तहरू हरेक इष्टमित्रहरू हरेकलाई पनि मैले सुसमाचार प्रचार गरेर परमेश्वरको प्रचार गरेर यो किसिमको सही सत्य बाटो यो रहेछ, भविष्यको बाटो मरेर गए भने आत्माको लागि चाहिँ ठाउँ बाटो यो रहेछ है भनेर चाहिँ प्रचार गरेर हिँडिरहेको छौँ। अझसम्म पनि म अहिले भन्नुपर्दा उमेर पनि पुगेछ, मैले प्रभुलाई पाएर भन्नुपर्दा 34 सालदेखि 34 सालमा पाएकोदेखि लिएर चाहिँ अहिले हिसाब विचार गर्न 42 वर्ष पनि भयो। यति वर्षसम्म दुःख सुख हरेक चाहिँ सुहाएर नै हरेक कष्टहरू हरेक बोलीहरू हरेक मानिस बनाएर सुनेर पनि प्रभुको अगाडि चाहिँ म बढिरहेको छु। उनीहरूलाई मूर्खहरूलाई ज्ञानीहरूलाई बोल्नेहरूलाई पनि धन्यवाद दिँदै म प्रभुको वचनमा अगाडि सेवा गर्दै अगाडि बढिरहेको छु।
हामी निरन्तरतै अगाडि बढ्दै जानेछौँ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि जेलमा पनि पर्यो, थानामा पनि पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। कति सालमा तपाईँलाई यो येशूलाई विश्वास गरेको कारणले जेलमा लगेको थियो? कुन सालमा?
जेलमा चाहिँ परेको चाहिँ भन्नुपर्दा अब 42 सालमा मरेको सङ्कट पऱ्यो, अनि बिहेमा पनि एक फेरो सङ्कट पऱ्यो, अनि एक फेरो हाम्रो गाउँलेहरू एकचुङ्गे विश्वासी जनहरू सबै 8जना चाहिँ पक्रेर यहाँ डिएसपी कार्यालयमा ल्यायो। त्यो बेला उनीहरूको पनि कुराहरू अलि सकेसम्म छिनमन गरौँ कि सक्छ कि भनेर ढलोरीहरू गरेर म हिँड्दा हिँड्दै पनि म पौडा चाहिँ खाएको चाहिँ 45 सालमा पौडा खाएर चाहिँ उनीहरूको चाहिँ उसमा हिँड्दा हिँड्दै नै मलाई पौडा पारेर चाहिँ म जेलमा 45 सालमा जेलमा चाहिँ वर्ष दिन चाहिँ मैले
जेलमा तपाईँ एक्लै हुनुहुन्थ्यो कि अरू साथीहरू पनि हुनुहुन्थ्यो?
जेलमा पर्दाखेरि म पक्रेर भीमबती जाने त्यो काम भीमबतीमा 4जना निकालेर 8जनामा 4जनालाई मात्रै त्यो ढलोरीहरूको चाहिँ सही गरिदियो प्रधानमन्त्रीले, प्रधान पञ्चले, निम्राको प्रधानमन्त्रीले। अनि 4जनालाई चाहिँ त्यो 4जना चाहिँ दिएन, सिफारिस गरिदिएन प्रधानमन्त्रीले। अनि 4जनाको चाहिँ त्यो भीमबतीको कारागारको 4जनाको लागि ल्याउनुलाई त्यो के अरे रिपोर्ट यहाँ अदालतमा आएर लिएर जाउँ भीमबतीमा जाउँ भनेर बसिरहेकोमा हाम्रो गाउँलेले एकजनाले प्रहरी ल्याएर आएछ, यही हो भनेर चाहिँ मलाई पक्रेर चाहिँ त्यो 45 सालमा चाहिँ साउन 5 गते चाहिँ यो डिएसपी कार्यालयमा बुझाइदिएको। त्यतिकै चाहिँ 25 दिनसम्म यहाँ राख्यो। त्यतिकै चाहिँ 25 दिन राखेर अनि हाम्रो गाउँले म पक्रेँ भनेको सुनेपछि गाउँलेहरू पनि 7जना पक्रेर ल्यायो। मेरो जेठो दाइ, साइलो छोरा, अनि तपाईँको बुवा दिल्ली सिंह, पुण्यरत्न, छैनी माया, मनबहादुरको छोरा प्रेमबहादुर, उहाँको आमा छोरा नै ल्याएर हामी 7जना चाहिँ ल्यायो। हामी 6जना ल्याएर मसँग हामी 7जना चाहिँ साउन 25 गते जेलमै सदस्य गरेर जेलमा चाहिँ वर्ष दिन चाहिँ बसेको, वर्ष दिन बसेको।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ यो जीवनको यात्रा कार्यक्रम मार्फत वरिष्ठ पास्टर सोनाम सिंह दोङज्यूको जीवन गवाई। साँच्ची नै भजन सङ्ग्रह 146 को 2 पदले भन्दछ, जीवनभरि नै म तपाईँको सेवा गर्नेछु। त्यही उद्देश्यले आज पास्टर सोनाम सिंह दोङज्यू यो उमेरमा पनि, यो वृद्ध अवस्थामा पनि येशू ख्रीष्टको क्रुस बोकेर हिँड्दै हुनुहुन्छ। त्यसैले जसरी बाइबल धर्मशास्त्रले हामीलाई भन्दछ, उद्धार, मुक्ति, शान्ति चाहिँ येशूमा छ भनेर, अनि त्यही विश्वासमा लागि पर्नुभएको सोनाम सिंहको जीवन गवाई हामी यहाँबाट सुनिराखेका छौँ। त्यसैले जहाँसम्म लाग्छ तपाईँहरूलाई अझ उत्साह मिलेको छ भन्ने कुराहरू म बुझ्दछु। तपाईँलाई अर्को प्रश्न म सोध्न चाहन्छु कि अहिले यो हाम्रो रेडियो सन्देश एफएम मार्फत सुनिरहनुभएका दर्शकहरूलाई, हाम्रा श्रोताहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? कतिले विश्वास गर्न मन गरिराखेको होला, कति चाहिँ विश्वास गरेकोहरू होला, पुरानो व्यक्तिहरू, अनि उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँ भनिदिनुहोस्।
यसको बारेमा चाहिँ भन्नुपर्दा अहिले धेरै जसो परमेश्वरको जन भइसकेका छौँ। भएर गए तापनि कति मानिसहरू चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्नलाई बडा दुःख गर्नेछन्। उहाँलाई परमेश्वरको आज्ञालाई पालन गर्नलाई, वचनलाई पालन गर्नलाई, सुन्नलाई, बुझ्नलाई, सुनेर पनि उति साह्रो विश्वास गर्नलाई अलिक कठिनै छ। तर मनोरञ्जनमै छन्, मनोरञ्जन छ। सकेसम्म भए तापनि हामी संसारमा भएर गए तापनि परमेश्वरले दिएको जीवन र आत्मालाई हामी बचाउनको लागि हामी परमेश्वरको वचनअनुसार, धर्मशास्त्र बाइबल अनुसार चाहिँ हामी सही सत्य बाटोलाई पक्रेर हामी दुःख, यो समयमा दुःख भोगेर महिमा, परमेश्वरको महिमामा अगाडि बढिरहनुपर्छ भनेर चाहिँ म अहिलेसम्म सकेसम्म हिँड्नेसम्म चर्चमा पनि, बाहिर बाहिर पनि, हरेक ठाउँ सङ्गतिमा पनि, अनि बाहिर बाहिर पनि कतिलाई चाहिँ परमेश्वरको सत्य वचनलाई हामीले सुन्नुपर्छ, पालन गर्नुपर्छ, भविष्यको बाटोलाई पहिलाउनुपर्छ भनेर चाहिँ म प्रचार गर्दै हिँडिरहेको छु, प्रचार गर्दै हिँडेको छु, प्रचार गर्दै सुनाउँदै परमेश्वरको वचनको सुनाउँदैछन्। पहिले उत्पत्तिको किताबको सृष्टिकर्ताको कुरा पनि बताएका छौँ। 16 गुणमतादि 1 अध्यायको 34 पद छ, 24 सबै सृष्टिकर्ता गरेर चाहिँ यसो गरी सृष्टि गरेको भनेर म भन्न चाहन्छु। अनि 2 अध्यायको 1 2 3 4 5 सारा सम्म नै सृष्टि गर्न प्रशंसा गर्ने दिनहरू सबै परमेश्वरले दिनुभएको छ। अनि हामीहरू पनि 7 पदमा भन्नुभएको छ कि 2 को 7 पदमा भन्नुभएको छ कि यी सबै कुरा चलाउनु र परमेश्वरको महिमा, सृष्टिकर्ता परमेश्वरको महिमा गर्नलाई हामीलाई जीवन दिनुभएको छ। हामी संसारमा चाहिँ ब्याजमा चाहिँ जीवन नफालौँ, संसारको रीतिरिवाजमा मात्रै हामी नडुबौँ, बुझेर परमेश्वरमा अगाडि बढौँ भनेर चाहिँ म थाहा नपाउनेलाई थाहा दिने, नबुझ्नेलाई बुझाउने, अज्ञानीलाई ज्ञानी तुल्याउने, मूर्खलाई प्रेम गरेर आज पनि म सम्झाउँ बुझाउँ गर्दै नै परमेश्वरको सत्य, सही सत्य परमेश्वरको वचनलाई वचन स्वतन्त्र प्रचार गर्दै पनि हिँडिरहेको छ, आजसम्म हिँडिरहेको छौँ।
यहाँलाई धेरै धेरै म धन्यवाद भन्न चाहन्छु। यहाँको अमूल्य समय हाम्रो यो रेडियो सन्देश मार्फत दिनुभएको छ। तपाईँले भोग्नुभएको तिता मिठा अनुभवहरू र ख्रिस्टलाई पछ्याउँदाखेरिको दुःख कष्टहरू र साहससँग पार गर्दै अगाडि बढ्दै जानुपर्छ भन्ने कुराहरू र जसरी भजन सङ्ग्रहको पुस्तकले भन्दछ, जीवनभरि नै म तपाईँको सेवा गरिरहनेछु भनेर, त्यही कुराहरूलाई आत्मसात गर्दै तपाईँ अगाडि बढिरहनु भएको छ। प्रभुले तपाईँलाई अझै आशीर्वाद दिनुभएको होस् भनिकन म तपाईँलाई भन्न चाहन्छु। यहाँसम्म आउनुभयो र आफूले भोगेका आफ्नो जीवनका यात्राको तिता मिठा अनुभव गवाईको रूपमा तपाईँले सुनाइदिनु भएको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसै क्रममा अन्तमा रेडियो सन्देश 106.9 मेगाहर्जबाट प्रसारण कार्यक्रम जीवनको यात्रा आजको लागि अन्तिमतिर आइसकेका छौँ। तपाईँहरूलाई यस कार्यक्रम जीवनको यात्रा कस्तो लाग्यो, हामी तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दछौँ। सल्लाह सुझावको लागि ९८55072365 र ९८07222365 मा फोन गर्न सक्नुहुनेछ भन्दै यतिन्जेल सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णमा विशेष धन्यवाद व्यक्त गर्दछौँ। प्राविधिक भाइ सुरेश गुरुङलाई धन्यवाद। रेडियो सन्देश 106.9 मेगाहर्ज सुन्दै गर्नुहोला भन्दै म दीपक तितुङ बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।
सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नु हो सदा तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नु हो सदा।